Asia online TV.
बनाउन सकिन्छ सकिँदैन संविधान संशोधन गरेर?
यो आग्रह मेरो तपाईँलाई, यो तपाईँको कार्यक्रम तपाईँले मात्रै बोल्ने कार्यक्रम हो कि यहाँ आएका हामीले पनि बोल्ने कार्यक्रम हो? हामीले पनि बोल्नुपर्ने हो भने त तपाईँले पर्खिनुहोस् न मलाई। एक दोस्रो कुरो।
किनभने देशले यतिखेर संविधान चाहेको छ। संविधान आउन सक्ने वातावरण छ कि छैन भन्नुहोस्।
हामीलाई थाहा छैन,
यादवहरूले हाम्रो देशमा संविधान ल्याउन दिन्छन् उपेन्द्र यादवले?
हामीलाई त्यो पनि थाहा छैन,
किनभने तपाईँसँग सबै सूचना छ, बताइदिनुहोस् नेपाली जनतालाई आज देशमा अब संविधान कहिले आउँछ, कसरी आउँछ र त्यसको सम्भावना के छ,
हामीलाई थाहा छैन। त हामीलाई थाहा भए पनि हामी तपाईँलाई किन भनौँ?
आज भनिदिनुहोस् नेपाली जनतालाई,
हामी भन्दैनौँ, हामीलाई भन्ने मुर छैन, हामी भन्दैनौँ।
सही कुरा भनिदिनुहोस्, नढाँटिकन भनिदिनुहोस् यादवजी।
हामी सही असही डिएसपी कुनै पनि कुरा भन्दैनौँ।
किनभने संविधान हामीलाई चाहिएको छ, देशलाई चाहिएको छ, लोकतान्त्रिक संविधान चाहिएको छ।
चाहिएको छ त हामीले ठेक्का लिएको जिम्मा लिएको छु।
होइन, सबैले संविधान निर्माणको लागि चाहिँ आफूलाई सहजीकरणको भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँ प्रश्न सोध्नु, प्रश्न सोध्नु।
उसो भए।
थियो। त्यसैको निम्ति त्यत्रो सेक्रिफाइस गऱ्यौँ। हाम्रो धमलाजीले पनि आफ्नो मोर्चाबाट सामान्य गर्नु भएन नि। हामी काठमाडौँमा आउने बेला तपाईँको सहयोगको कुरा पनि, तपाईँको चाहिँ तपाईँको अपेक्षाको कुरा पनि सानो थिएन नि। अहिले त तपाईँले जति अहिले जति तपाईँले चाहिँ तपाईँको यो मिडिया मोर्चाबाट गरिरहनु भएको छ, यो देशमा भएका खराबीका विरुद्ध त गरिरहनु भएको छ, राष्ट्र जनताको मुद्दा तपाईँको त सुनिरहन्छौँ नि हामी। तपाईँको त लगभग लगभग हामीले त त्यो बेलुकाको र बिहानको कार्यक्रम त अनिवार्य सुन्छौँ हामीले, जहाँ भए पनि। किनभने गाउँमा कुनामा जहाँ हुने त उतै अघि भने जस्तै हामी झुपडीमै हुने हो अहिले, होइन, जनताकै बिचमा हुने हो, हामी सुनिरहन्छौँ। तपाईँले सानो चलाउनु भएको छैन नि त। आज तपाईँको कुरा त्यसै तपाईँले चाहिँ आज बहस गर्नु पर्यो भन्दा तपाईँको कुरा काट्न नसकिएको थियो। एउटा ऋषि धमला भनेपछि त एउटा पर्सनालिटी भइगयो होइन यो मिडिया मोर्चाको है। अब अर्को कुरा तपाईँले गरिरहनु भएको छ, लडिरहनु भएको छ नि, कहाँनिर कसो के जनताको र चाहिँ तपाईँको राष्ट्रको कसले उठाइरहेको छ आवाज भन्ने त हामीले हेरिरहेको हुन्छौँ नि। त्योसँग त हाम्रो सहकार्य भइहाल्यो, तपाईँको कुरा काट्नै सकिएन नि। मैले सारा त्यत्रो ऊ हुँदा चाप हुँदा हुँदै कार्यक्रम छोडेर म दौडेर यहाँ आएँ।